कार्यक्रमका सञ्चालक संयुक्त नागरिक पार्टीका उपमहासचिव एवं प्रवक्ता विदुर अधिकारीज्यू, पार्टीका पदाधिकारी साथीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण तमाम जनसमुदायहरू, पत्रकार साथीहरू, नागरिक समाजका अगुवाहरू, प्रहरी प्रशासन, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। हामीलाई स्वतन्त्रता चाहिन्छ, तर स्वतन्त्रताको नाउँमा उच्छृङ्खलता चाहिँदैन। हामीलाई स्वतन्त्रता चाहिन्छ, तर सबै प्रकारका उच्छृङ्खल हामी यसको अन्त्य गरेर नागरिकको बाँच्न पाउने स्वतन्त्रताको अधिकारको निम्ति संयुक्त नागरिक पार्टी सदैव हाजिर छ। संयुक्त नागरिक पार्टी आम नागरिकको साथी हुनेछ। आदरणीय जनसमुदायहरू, हाँस्नुलाई मानव समाजमा अत्यन्तै राम्रो भनिन्छ। ठिक्क छोडेर हाँस्नु स्वास्थ्यको लागि अत्यन्तै राम्रो भनिन्छ, तर त्यो हाँसो कुनै एउटा लासको अगाडि गएर हाँसो भने चाहिँ त्यसलाई बौला भनिन्छ। नेपाली समाज शान्तिपूर्ण, न्यायपूर्ण समाज चाहन्छ। नेपाली समाजले कहिले पनि, आम नागरिकले कहिले पनि अशान्ति रोजेनन्, तर यो राज्यका शासकहरूले जहिले पनि सत्ता र शक्तिको दुरुपयोग गरेर नागरिकको हक अधिकारमाथि स्वतन्त्रतालाई गलत अर्थ लगाउँदै जुन खालको अहिले पछिल्लो समयमा जुन खालको करतुत गरिनेछ, यो एउटा असल नेतृत्वले देशको शासक र प्रशासनले गर्ने नियति होइन। आदरणीय जनसमुदायहरू, यो कार्यक्रम आज हामीले सिम्बोलिक रूपमा मात्रै गरेका छौँ। यो कार्यक्रममा हजारौंको उपस्थिति नभए तापनि हामीले यो कार्यक्रमलाई राष्ट्र अन्तर्राष्ट्रिय जगतमा नेपाल एउटा न्याय, समानता र नैतिकताको आन्दोलनमा छ र संयुक्त नागरिक पार्टी न्याय, स्वतन्त्र, शान्ति र समृद्धिको पक्षमा छ र नैतिकताको पक्षमा संयुक्त नागरिक पार्टी हरदम हर समय उभिनेछ। म यो सबैलाई सचेत गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, एकजना लेखकले भन्दछन्, एउटा देश छ जुन चाहिँ कोरिन्थियस भन्ने एउटा देश छ, एउटा सहर छ, जुन ठाउँमा एउटा पावल भन्ने लेखकले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि आशा, विश्वास, प्रेम तीन कुरा रहन्छन्। ती तीन कुरा मध्ये प्रेम चाहिँ सर्वत्र हो भनेर भन्दछ। हामी नेपाली समाजका नेतृत्वहरू न यिनीहरूमा प्रेम छ, न यिनीहरूमा यो देशको विकास र समृद्धि गर्छु भन्ने विश्वास छ, न यो देश समृद्ध हुन्छ भन्ने आशा छ। यिनीहरूमा विश्वास पनि छैन, आशा पनि छैन र प्रेम पनि छैन। संयुक्त नागरिक पार्टी विश्वास, आशा र प्रेममा यो देशको विविधतालाई सम्मान र संवर्धन गर्दै यो देशको विकास र समृद्धिका लागि यो देशका नागरिक अथवा यहाँका जातीय विविधता, यहाँको धार्मिक विविधता, यहाँको सांस्कृतिक विविधता, यहाँको भौगोलिक विविधता, यो विविधता यो देशको सुन्दरता हो। जबसम्म राज्यले यो विविधतालाई यो देशको नेतृत्व नालायक भइसकेको छ। मलाई गाली गर्न मन छैन, तर आवश्यकता भएको छ। के नेपाली समाज, के यहाँका प्रधानमन्त्रीलाई, यहाँका गृहमन्त्रीलाई, यहाँका न्यायाधीशहरूलाई, तपाईँको परिवारमा तपाईँको छोराले कसैको छोरालाई विवाह गरेर, मैले एउटा भाइलाई विवाह गरेर ल्यायो भन्दा न्यायाधीश तिमीले स्वीकार्छौ? यो नेपाली समाजले, मानव समाजले स्वीकार्छ? प्रधानमन्त्री, गृहमन्त्री जो तपाईँको छोरीले कसैको छोरीलाई मैले विवाह गरेँ भनेर भित्राउँदा गर्दा तपाईँले स्वीकार गर्नुहुन्छ? मानव समाजले स्वीकार गर्छ? म खबरदारी गर्न चाहन्छु, हामी नैतिकताको पक्षमा संयुक्त नागरिक पार्टी सदैव हाजिर छ। म कुनै यो आवेगमा, कुनै कुण्ठामा बोल्दै छुइनँ। यो नैतिकता, मानव नैतिकताको विषयमा म बोलिरहेको छु। संयुक्त नागरिक पार्टी हामी नैतिकताको ईश्वरीय मूल्य र मान्यतामा आधारित विश्वास, आशा र प्रेममा रहेर सबै उत्पीडितहरूको अधिकार सुनिश्चित गर्दै देशको विकास र समृद्धिको निम्ति हामी सबै।